काम गर्दा गर्दा थाकियो। फेरि हाम्रो खाजा खाने टाइम पनि भइसकेको थियो। त्यही भएर हामी सबैजना भेला भयौँ अनि खाजा खान थाल्यौँ। खाजा खाँदै गर्दाखेरि रक्सी पनि खाइदिउँ त गलेको बेला भन्ने कुरा हो। अनि साथीहरूले रक्सी पनि गएर ल्याइहाले। तर हामीसँग रक्सी खानको लागि गिलास थिएन। अनि गिलास पनि यही बाँसको बनाइदिउँ त भनेर बाँसकै गिलास काटेर कुड्के कुड्के बनाएर बाँसको गिलास पनि रेडी गरिहाल्यौँ। त्यो बाँसको गिलासमा रक्सीलाई हालेर पनि खाइहाल्यौँ। रक्सी र खाजा खाँदै गफ गर्दै गर्न थाल्यौँ।
ओडा ओम चामलिङ किने का ओ छापडुङको नुङ चाहिँ का पागुङको ओ इमो रोडमा आराखा डुङखा डुक्छा ओ रुखमा है। किन्यौ
के भन्दैछ मैले चाहिँ बुझ्नु चाहिँ बुझिनँ होइन।
ओडा यहीँ ओरिजिनल आराखा।
आराखा देखिएन, अलिकति देखाइदिउँ न आराखा।
इमो गाउडाको चारीमा आराखा हो। खान्यौ जम्मै त्यहाँ। ओडा इनिम पनि का छाप्डुङ ए ओडा उसको ए। एकान ओसोगाले कुन्यौ खान्यौ जम्मै पा।
यस्तै छ जिन्दगी होइन। जिन्दगी चल्नु त चल्या छ, पिरै पिरमा छ, त्यस्तै त्यस्तै हो।
वनभात भनेर पिकनिक।
हाम्रो हलसाबको फोन पनि आयो।
हलसाब।
एकछिन पछि एकछिन।
अनि बेलुकासम्म त निकै माथि पनि सकिएछ रक्सीले गर्दाखेरि, त्यही भएर नाच्दै बस्दै गरियो।